2070 को एकदम हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र हाम्रो कार्यक्रम अब अगाडि बढ्नेछ। दोस्रो पुस्ता, I mean second generation, youth जेनेरेसनको लागि आफ्नो कला, भाषा, संस्कृतिको जगेर्ना गर्नको लागि फियोनाले यस डान्स आइडललाई बारम्बार निम्ताइरहेको छ तपाईँहरूको माझमा। र यो हामी चौथो फियोना डान्स आइडल भ्याएर हामी पाँचौँ फियोना डान्स आइडलमा आइपुगिसकेका छौँ।
तिमी छौ र छनी आकाश धरती, तिमीलाई मात्र देख्छ मेरो दृष्टि। तिमी छौ र छनी आकाश धरती, तिम्रो चाहमा डुबे, तिमीलाई मात्र रोजे, फुलपात रङहरूमा तिमीलाई मात्र खोजे, थाहै भएन मलाई कहिले हराइसके, आफू आफू रहिन म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके। मनलाई सोधी हेरे, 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 तिमी कहाँ छौ? नयनमा खोजी हेरे, तिमी कहाँ छौ? जब धड्क्यो मुटु मेरो, त्यही तिमीलाई भेटे। जब धड्क्यो मुटु मेरो, त्यही तिमीलाई भेटे। आफू आफू रहिन म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके, म तिम्रो भइसके।
डान्स।
नाचु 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 लाग्यो मलाई ए।
त्यो धेरै बाँच्छ अरे, र नाच्ने मान्छे साहसी पनि हुन्छन् अरे। अझै अगाडि आउनुहोस्, हामीलाई धेरै अगाडि जानु छ। कति कुराहरू अब पछिका दिनमा सिक्ने कुराहरू अझै छँदैछन् होइन। अहिले तपाईँमा एउटा सानो धेरै कुरा राम्रा छन्, केही कुरालाई सुधार दियो भने अझै राम्रो हुन्छ होइन। राम्रोमा अझै राम्रो सुन्दर आओस् भन्ने मेरो चाहना हो। त्यसैले गर्दा मैले तपाईँलाई कमेन्ट भन्दा पनि टिप्सको रूपमा हेर्नु होला। तपाईँले एउटा कुरा के गर्नु भएन भने धेरै ठाउँमा मोमेन्टहरू पुरा नहुँदै त्यो म्युजिक सकेकै छैन, त्यो जब चेन्जिङ बिट आउँछ त्यति बेला तपाईँले त्यसलाई वास्ता गर्नु भएन, त्यो खेर गयो कि त्यो म्युजिक। हामीले म्युजिकलाई खेर जान दिनु हुँदैन। र कतै कतै एकदमै राम्रो होइन, मलाई पनि उठौँ कि जस्तो, फेरि मलाई त नाचिहाल्ने बानी छ होइन, कतै कतै त्यस्तो लाग्थ्यो भने कतै कतै फेरि अलिकति त्यही रेसियोमा नगएको हो कि जस्तो लाग्थ्यो। यता हेर्नुहोस् न, त्यही कमी थियो तपाईँको डान्समा पनि है। कस्तो सुरुमा तपाईँको जस्तो बडी मुभमेन्टको कुरा गर्दा के छ भने बेसिक नभएको भएर तपाईँको त्यो अङ्ग सञ्चालन त्यो फिनिसिङ देखिँदैन। प्रायः जस्तोको मैले यो डान्समा यहाँ त्यो देखेको छु, किनकि बेसिक छैन। जुनको डान्सको जुन प्रपर बेसिक हो नि, त्यो बेसिकले नै राम्रो बनाउने हो कि बडीलाई। जस्तो तपाईँ एउटा मुभमेन्ट गर्दै घुम्नु भएको थियो, सोल्ड, त्यो सोल्ड तपाईँको त्यो चलेकै थिएन राम्रोसँग भन्दा नि कोसिस राम्रो छ, तर पनि मलाई खुसी लाग्छ तपाईँहरू यस्तो व्यस्त हुनुहुँदो रहेछ यो सहरमा होइन, यसरी टाइम निकालेर नेपाली कला संस्कृतिको लागि यो स्टेजमा उत्रिनु भएको छ, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन्छु, तपाईँलाई पनि धन्यवाद दिन्छु। अब डान्सको कुरा गर्दा जस्तो टाइमिङमा अलिकति समस्या छ।
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग, कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाकेको छैन मैले तिम्रै कसम खाएँ, भेट्ने भनी नौ डाँडा काटेर आएँ, सूर्य मायालु भेट्ने भनी
अर्को देखिन्छ के है। तपाईँ खास मलाई चाहिँ तपाईँ नाचेको त्यति राम्रो लागेन होइन, अब हाउभाउ पनि त्यति राम्रो लागेन, डान्समा जति बग्नुपर्ने हो त्यति बग्नु भएन भनेर चाहिँ म भन्दिनँ होइन है। ठिक छ, तर सुरुमा आउँदा त के लागेको थियो भने मलाई लागेको कुरा तपाईँले के नाच्नु होला, तपाईँको जिउ हेरेर है, फेरि शरीर हेरेर है, तपाईँले के नाच्नु होला र भन्ने लागेको थियो है। त्यसपछि जब स्टेजमा आउनुभयो, जसो एन्ट्री मार्नुभयो, त्यसै म त टल्लै हेरे हेरै भएन त्यसपछि त है। तपाईँले आफैले कोरियोग्राफी गर्नुभयो कि अरू कसैले?
मैले।
कोरियोग्राफी कसले गरे यो गाना?
मैले।
तपाईँ आफैले गर्नुभएको, एकदम राम्रो थियो। त्यो कतै कतै मादलको बिट कहीँ कहीँ त्यो तपाईँलाई नै थाहा होला होइन, अरूलाई सायद थाहा छैन होला। प्रीति, तपाईँको जस्तो एउटा के सरी रबिना, सरी रबिना, अहिले हाँस्नुभयो नि है, क्या मिस गर्नुभयो तपाईँले अहिले हाँस्नु। यता फर्किनुहोस् न, बस यता हो, यता फर्केर कुरा गरौँ न है, राम्रो हुन्छ। यसरी यता कुरा गर्दा भइहाल्छ नि हो। अब बिचरा उता के गर्ने, उता फर्किने फेरि हो, कता जाने, उता जाने, यसो भए त्यो अलिक सुहाउँदैन है। हो त्यस्तै भएको थियो कि अहिले तपाईँको गीतसँग ल्याउन खोजेको मैले खास यो रमाइलो, केही रमाइलो पनि गर्नुपर्छ। आज न्यु इयर हो होइन, रमाइलो पनि गर्नको लागि पनि आएछौँ। यो कम्पिटिसन मात्रै नसम्झौँ, म त एउटा रमाइलोको लागि पनि यो बोल्दैछु। र सबभन्दा धेरै समय तपाईँले लुक डाउन गर्नुभयो क्या डान्समा, एकदम यो शत्रु मान्दा पनि हुन्छ यसलाई।
पहाडको तरेलीमा फुलेको एउटा फुल हुँ म। पहाडको तरेलीमा फुलेको एउटा फुल हुँ म। सरसराउँदै उडी हिँड्ने बसन्ती पवन हुँ म। सबले सानी छे भन्छन् मलाई, साह्रै ज्ञानी छे भन्छन् मलाई। सबको आँखाको नानी हुँ म, प्यारी गाउँघरकी सानी हुँ म। पहाडको तरेलीमा फुलेको एउटा फुल हुँ म। कोइले मेरो भक्का चोरी गीत गुनगुनाउँछ, भमराले फुल सम्झी मन छेउ
जिउमा त्यो लचक नभएको चाहिँ होइन, छ, तर पनि तपाईँको जुन कम्पोजिसन हेर्दा, जुन तपाईँले प्रस्तुति गर्नुभयो त्यो प्रस्तुति हेर्दा तपाईँकोले कोरियोग्राफी नगरिकन आउनु भएको जस्तो देखेँ मैले।
आज मात्रै गीत जुम गरेको अनि त्यतिकै आएको।
हजुर, ठिक छ। अब
गैरी खेतको सिरै हाल्यो
अनि यो कम्पोजिसन डान्स हो यो अहिले जुन गरिरहेको, कम्पोज गरिरहेको हो तिमीले होइन?
डाइरेक्ट आएर गरेँ।
डाइरेक्ट आएर गरेको? त्यही त, तिमी स्यास्या पनि छौ, एकदम राम्रो छ, तर अलिकति डिस्टेन्स छ नि तिम्रो। त्यो कोरियोग्राफी गर्दाखेरि सायद ओह्रालो छ कि के हो, म एकचोटि आएर चेक पनि गरौँ। मलाई सबैजना त्यहाँ बसेर नाचेको छ, तर कतै हाम्रो महेश सर नयाँ भएर सबैजना सिधा त्यता त बसेको होइन नि, जोक गरेको ल। तर यहाँ हो ल डिस्टेन्स, यहाँ अलि हराउ, अलि हराउ, अझै यस यता अलिकति यता, यो बिचको भयो ल। यो चाहिँ हो लास्ट। अनि इन्डिङ गर्दा उहाँ पुगेर नमस्ते गरेको छ, अनि कुनै बहिनीले उहाँ गरेको छ। हामीले हेर्नुपर्छ ल, हाम्रो डिस्टेन्स चाहिँ लास्टमा कहाँनिर आउनुपर्छ है।
सुरुमा तपाईँले जुन फुल लिएर आउनुभयो नि, वास्तवमा त्यो फुलै थियो कि अथवा त्यसको ठाउँमा कुनै प्रप्स थियो?
दियो थियो, दियो सर, मसँग थिएन
थिएन कि अलि अप्ठ्यारो हुन्छ भनेर होइन, फुल त समात्न पाइयो त्यहाँनिर होइन, ट्याक्क झर्न झर्ने भयो।
होइन, नो सर, दियो थिएन।
अरू केही राख्यो भने त यो हात घुमाउँदा झर्न नि सक्छ भन्ने त होइन नि।
होइन सर, दियो भए पनि गरिदिन्थेँ।
गरिदिनुहुन्थ्यो है, भनिदिन्थेँ, गरिदिन्थेँ, आइदिएको, गरिदिएको, तपाईँको ठेको हो यस्तो होइन।
हजुर, गरेको।
अब ठिक छ, सबैभन्दा पहिला त सोच आउनु पऱ्यो। कुनै पनि काम गर्दाखेरिमा हामीलाई फर्स्ट एउटा सोच आउनु पऱ्यो। त्यो सोच बिस्तारै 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 फेरि त्यो सोचलाई आधार मानेर फेरि काम गर्नु पऱ्यो। त्यो काम गर्दै जाँदाखेरि फेरि एक दिन के हुन्छ, सफल हुन्छ। जुन तपाईँको सोच आयो नि म नाच्नुपर्छ भन्ने, त्यो सोच नै, सोच आउनु नै मेरो लागि ठुलो कुरा हो, हाम्रो कला जगतको लागि ठुलो कुरा हो। त्यस कारण
मै राम्री हुन के गरौँ भन्देऊ, मै राम्री हुन के गरौँ भन्देऊ, आँखामा गाजल लाउँ कि ओठमा लाली लाउँ,
प्रतियोगीको हिसाबले यो आइडलबाट तपाईँले के लिन सक्नुहुन्छ? यो भइदिए हुन्थ्यो अथवा सधैँ रहिदिए हुन्थ्यो, यस्तो किन हुन जरुरी छ, के लाग्छ तपाईँलाई?
अब आफ्नो प्रतिभा देखाउनलाई यस्तो प्रोग्रामहरू भइराख्यो भने जे होस् आफ्नो ट्यालेन्ट देखाउन पाउँछ, त्यही हो। अब कोही डान्सबाट होस् या सिङ्गर होस्, एनिथिङ।
योभन्दा अगाडिको राउन्डमा यदि तपाईँ जानुभयो भने तपाईँलाई कतिको समय हुन्छ अथवा के हुन्छ, तपाईँ अझ योभन्दा पनि धेरै गर्नुहुन्छ कि के हुन्छ त्यसमा, तपाईँको कस्तो रहन्छ?
टाइम पाएँ भने म पक्कै नै गर्छु।
पक्कै नै गर्नुहुन्छ?
हजुर।
टाइम पायो भने भन्नाले
अब मतलब अब म अर्को राउन्डमा सेलेक्ट भएँ भने टाइम मिलाएर नै म गर्छु।
म तपाईँलाई डाइरेक्ट सेलेक्ट गर्छु अर्को राउन्डमा।
हजुर।
म तपाईँलाई डाइरेक्ट अर्को राउन्डको लागि सेलेक्ट गर्छु।
हजुर, thank you.
सम्पूर्ण फियोना प्रेमी, कला प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो पहिलो चरणको छनौट कार्यक्रम आजको लागि यहीँ समापन भएको छ। र म यहाँहरूलाई फेरि के जानकारी गराउन चाहन्छु भने हाम्रो अडिसन राउन्ड फेरि यहाँहरूको ले यदि फेरि अडिसन दिन चाहनु भएको खण्डमा यहाँले हामीसँग सम्पर्क गरेर नाम दर्ता गराउनु होला। र हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भने हामीले जसरी आज यी नानीहरूले अडिसन दिएर यहाँ आउनुभयो, दिन आउनुभयो, उहाँहरूलाई हामी फियोना हङकङ उहाँहरूलाई निखार्न चाहन्छौँ उहाँहरूको नृत्य कलामा। त्यो नृत्य कला निखार्नको लागि हामीले नेपालबाट ख्यातिप्राप्त डान्स डाइरेक्टर हामीले यहाँ झिकाएका छौँ। तसर्थ नजान्नेलाई पनि हामी जान्ने बनाउनको लागि हामीले यो प्रयास गरेका हौँ। तसर्थ हामीले नेपाली समाजलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने हामीले नेपाली कला, भाषा, संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले हामीले नेपालबाट हाम्रा वरिष्ठ नृत्य निर्देशकज्यूलाई हामीले यहाँ निम्ताएका छौँ।
झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी, झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी। मन पर्यो, मन पर्यो, मन पर्यो, मलाई मन पर्यो।
मन पर्यो, मन पर्यो, मन पर्यो, मलाई मन पर्यो।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला। मन पर्यो, मन पर्यो, मन पर्यो, मलाई मन पर्यो। मन पर्यो, मन पर्यो, मन पर्यो, साह्रै मन पर्यो।
ह्यान्डसम, ह्यान्डसम कान्छाको भत्काउने यो चाला। ह्यान्डसम, ह्यान्डसम कान्छाको भत्काउने यो चाला। मन पर्यो, मन पर्यो, मन पर्यो, मलाई मन पर्यो।
मन पर्यो, मन पर्यो, मन पर्यो, मलाई मन पर्यो।
मन पर्यो, मन पर्यो, मन पर्यो, साह्रै मन पर्यो।
मन परे तिम्रै सोल्टीमा।
ए सोल्टिन, सोल्टिन, सोल्टिन। लैजाऊ रेलैमा सरर गोर्खा पल्टन। लैजाऊ रेलैमा सरर गोर्खा पल्टन। लैजाऊ रेलैमा सरर गोर्खा पल्टन।
लाहुरेको जाँता गर्दैन घाटा, हृदय चोखो छ। ओ परदेशको जागिर नेपाली माया लैजाने मोटो छ।
कुरा त सही हो, लाहुरे दाइको, कुरा त सही हो, लाहुरे दाइको, मन कुन्नी कस्तो छ। मन सटेर छाडेसी छाटै बिर्सेला जस्तो छ।
पवित्रै हो सोल्टिन, गोर्खाली मन यो, पिरतीले सोल्टिन झन् चोखो बनायो, तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन, सोल्टिन, सोल्टिन। चौलारेलैमा सरर गोर्खा पल्टन, चौलारेलैमा सरर गोर्खा पल्टन, चौलारेलैमा सरर गोर्खा पल्टन।
यो मनले आँटे लगन पक्कै जुर्ने त होला नि। ओ पल्टनमा तिमी घर मैले रुँदै कुर्ने त होला नि।
हाँसौला सँगै बाँचौला सँगै, हाँसौला सँगै बाँचौला सँगै, नगर केही पिर। बेइमान अन्तै भुल्छ कि लाग्दछ यही पिर।
पवित्रै हो सोल्टी ज्यू, नेपाली मन यो, पिरतीले सोल्टी ज्यू, झन् चोखो बनायो, म त परेँ तिम्रै सोल्टिन। ए सोल्टिन, सोल्टिन, सोल्टिन। लैजाऊ रेलैमा सरर गोर्खा पल्टन। लैजाऊ रेलैमा सरर गोर्खा पल्टन। लैजाऊ रेलैमा सरर गोर्खा पल्टन।
लहरे म त सोल्टिन, छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन, दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन, सोल्टिन, सोल्टिन। चौलारेलैमा सरर